21औं शताब्दीमा नेपाल जस्तो हिजो आजभन्दा 25-30 वर्ष अगाडि यो शान्ति क्षेत्र नेपाल चाहिँ सारा दुनियाँ विदेशले चिनेको होइन, अमेरिका भन्दा पनि पहिला चाहिँ नेपाल भनेर चिनिन्थ्यो, भारतभन्दा पहिला नेपालको नाम थियो। यहाँले इतिहासमा हेर्नुहोला होइन, ब्रिटिसले पछिबाट इन्डिया भारत भनेर राखिदिएको, त्यो बेला पनि हाम्रो नेपाल थियो। आज अस्तित्व गुम्ने अवस्थामा के अन्य दलले, पुराना दलले, अग्रज व्यक्तित्वहरूले या त्यो सिस्टमले गराएको हो कि होइन? अब एउटा मनन के गर्नुपर्छ भने यहाँले भने जस्तो हरेक युवा किन पलायन हुन्छ हो, मलाई पनि कहिलेकाहीँ पीडा हुन्छ। किन पीडा हुन्छ भने एउटा साधारण व्यक्ति, एउटा चाहिँ अहिले जुन एउटा जेन्जी टाइप अफ 20-22 वर्षको बच्चालाई तपाईँ ओडामा नगरमा तिमी एउटा चाहिँ सानो कल कारखाना उद्योगका लागि सिफारिस लिएर जाऊ भनेर भन्नुहोस् त, ऊ 2 दिन घुमेपछि म पासपोर्ट राहदानी लिनलाई म चाहिँ परराष्ट्र मन्त्रालय जान्छु भन्छ। किनभने यो देशमा यस्तो सिस्टम छ कि रोक्नलाई यहाँ जादुको छडी
हो, यही त रोक्नु पर्यो। तपाईँहरू आउनुभयो भने जनताले खोजेको ठिक छ, यही हो क्या। तपाईँहरूलाई आशा गर्ने छन् मान्छेले, भोट देलान्, सबै कुरा। भन्नुको अर्थ स्पष्ट तपाईँहरूसँग भिजन छ, देश बनाउने हो, सुशासन बनाउने हो।
छ
र यी जे आज तपाईँहरूले प्रश्न खडा गर्नुभएको छ नि, यसलाई काउन्टर गर्ने, ठिक छ।
हो एकदम।